एकदमै दुःखद खबर आएको छ। हिजो हाम्रो बिमला विक र समीक्षा घिमिरे चाहिँ डिफेन्डिङ गर्ने क्रममा चाहिँ एक आपसमा ठोकिन पुगेको थियो, जसले गर्दाखेरि चाहिँ हाम्रो बिमला विकलाई चाहिँ अलिक गम्भीर नै चोट लागेको छ नाकमा है। भने हाम्रो समीक्षा घिमिरे चाहिँ फाइन हुनुहुन्छ है, उहाँलाई चाहिँ त्यस्तो गम्भीर चोट लागेको छैन, त्यसैले चाहिँ उहाँको फ्यान्सहरू चाहिँ आत्तिनु पर्दैन। भने हाम्रो बिमला विकलाई चाहिँ गम्भीर चोट लागेको छ नाकमा है। त्यो दुःखद घटनापछि नेपालले खेल पनि हार्न पुग्यो र खेल सकिएपछि चाहिँ हाम्रो बिमला विकलाई चाहिँ तपाईँको गोवाको नजिकै भिक्टोर अस्पतालमा चाहिँ भर्ना गरिएको थियो र त्यहाँ अब उपचार गर्ने क्रममा चाहिँ त्यहाँको डक्टरहरूले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ हाम्रो बिमला विकको नाकको हड्डी र तपाईँको नली चाहिँ भाँचिएको छ भनेर चाहिँ रिपोर्ट सार्वजनिक गरेको छ र त्यसपछि उहाँको चाहिँ अपरेसन गर्नुपर्ने भनेर बताइएको छ। सो अब अपरेसन चाहिँ तपाईँको बिहिबार गर्ने भन्ने जानकारी आएको छ है त। सो यसरी चाहिँ हाम्रो देशको खेलाडीहरू चाहिँ देशको लागि चाहिँ आफ्नो ज्यान दिएर खेलिरहँदा पनि अनि तपाईँहरू अझै पनि भन्दै हुनुहुन्छ कि ए डिफेन्डरले गर्दा गेम हार्यो, के खेलेको यो डिफेन्डरले भनिरहनु भएको छ। खेल्न र भन्न फरक छ कि होइन, तर त्यहाँ सिचुएसन यस्तो भइदियो कि, यस्तो ब्याड लक भइदियो कि होइन, त्यो डिफेन्डिङ गर्ने क्रममा एक आपसमा ठोकिन पुग्यो कि। अब त्यो जान जानी कसैले गर्छ होला त? ल है समीक्षा, तिमी र म चाहिँ अब ठोक्यौँ है भनेर जान जानी कसले गर्छ होला त? त्यो ब्याड लक पऱ्यो के, सिचुएसन त्यस्तो भइदियो। अनि तपाईँहरू त्यसलाई नै अहिले चाहिँ तपाईँले चाहिँ ट्रोल जस्तै बनाएर होइन, ए के खेलेको नेपाली फुटबल है, अन्जिला ह्यान त्यान हुनतान होइन, रश्मि ह्यान त्यान हुनतान भनेर तपाईँहरू अझै खेलाडीलाई नै गाली गरिरहनु भएको छ कि। सो म त के भन्छु भन्दाखेरि होइन, प्लिज है, ठिक छ, तर्क राख्नुहोस्, तर्क राख्न पाइयो है, तर्क राख्न मजाले पाइन्छ, तर तपाईँ छाडा शब्द बोलेर किन गाली गरिरहनु भएको छ कि? अनि यार अलि नाम चलेका मान्छेहरूले पनि हिजोको खेललाई लिएर चाहिँ एउटा चाहिँ कन्ट्रोभर्सी टाइपको बनाइदिएको छ कि ए नेपालले यस्तो खेल्यो उस्तो खेल्यो भने। प्लिज है, यो किसिमको चाहिँ हरकत चाहिँ बन्द गर्नुहोस् है। खेलाडीहरू यार सबैजनाले तनावमा छ, कति पेनमा छ है, कति धेरै चाहिँ उनीहरू चाहिँ दुःखमा छ है, तपाईँहरू उहाँकै मजाकहरू बनाइरहनु भएको छ यार। सो यस्तो कन्ट्रोभर्सी गरिदिनु चाहिँ नराम्रो हो है। के गरे डिफेन्डले, मिडले के गरेको, फरवार्ड त झन् के हो त्यो सुतेर बसिरहेको छ भनेर तपाईँले भनिरहनु भएको छ र भन्दाखेरि तपाईँले यस्तो छाडा शब्दहरू प्रयोग गरिरहनु भएको छ नि है, त्यो सहनै सक्दैन क्या त्यो। खेलाडीले त्यो देख्यो भने उनीहरूको मानसिकमा कस्तो त्यो चाहिँ यातना पुग्छ होला कि, उनीहरूलाई कस्तो फिल हुन्छ होला है त्यस्तो शब्दहरू देखिरहँदाखेरि। अनि खेल्न मन लाग्छ, अनि कहिले चाहिँ नेपालले प्रगति गर्छ त्यस्तो शब्दहरू देखिरहँदाखेरि? खेलाडीको त मनै मरेर आउँछ नि, होइन र? त्यस्तो गर्मीमा, त्यस्तो गोवा, इन्डिया, भारत जस्तो त्यस्तो गर्मी ठाउँमा, अहिले गर्मीको सिजन छ, त्यस्तो गर्मीमा पसिना बगाएर र अब त्यहाँ दुःखको साथ भन्नुपर्दा हिजो हाम्रो बिमला विकले चाहिँ आफ्नो रगत समेत बगाउन पुग्यो। यसरी यार खेलाडीहरूले देशको लागि खेलिरहँदाखेरि यार तपाईँले हौसला दिनु कता कता यार, उल्टै तपाईँहरू यार ट्रोल बनाउनुहुन्छ, मजाक बनाउनुहुन्छ भ्युजको लागि, लाइक्सको लागि यार, यो त राम्रो होइन है। तर्क राख्नुहोस् के, तर्क राख्न पाए, तर छाडा शब्द प्रयोग गरेर, गाली गरेर, पुरै त्यहाँ नाना थरी लेखेर त्यस्तो पाइँदैन के। तर्क राख्नुहोस् है, तर त्यस्तो छाडा प्रवृत्ति चाहिँ नगर्नुहोस् है। यति भन्न चाहन्छु। बिमला विकलाई चाहिँ गेट वेल सुन भन्न चाहन्छु है। We are very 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 proud of you है। तपाईँमाथि हामी एकदमै धेरै चाहिँ प्राउड फिल गर्छौँ है। सो त्यस्तो कुरा केही पनि नसोच्नुहोस्, तपाईँले गर्दा हारेको त्यस्तो केही पनि होइन है। ब्याड लक थियो, एक आपसमा ठोकिन पुग्यो, त्यो सिचुएसन त्यस्तो भइदियो होइन। नेपालले हार्न लेखेको थियो, हार्यो, सक्यो, खलास। योभन्दा बढी केही पनि नसोच्नु होला है त। अनि हजुरलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु। छिटै मैदानमा चाहिँ फर्किनु होला है त। हामी तपाईँको प्रतीक्षामा छौँ। Like and follow.